झटारो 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 झटारो, नराम्रो काम गर्नेहरू आँखाको टारो, तरोसँग हान्छु तिनलाई ढुङ्गा भन्दा साह्रो, अनि हुन्छ देशवासी सबैको प्यारो प्यारो प्यारो। झटारो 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 झटारो, राम्रो काम गर्छु भन्ने नराम्रोमै टार्यो, जनताको आशा जति निराशामै पार्यो, यस्ता भ्रष्टाचारीलाई हान्छ झटारो टारो टारो टारो। झटारो झटारो झटारो, हे झटारो, आइ होइ झटारो।
होइन, यो बाटो कहाँ जान्छ होला? यो बाटो त बरु मोतीपुर जान्छ कि क्या हो? गाडी पनि हिँड्छन्। यो बाटो त घरमा जान्छ कि जङ्गलमा जान्छ कि? हेत्तेरी, पहिलो भागमै कन्फ्युज बनायो यार। हेत्तेरी, यो झटाराले त टेन्सनै बनायो यार।
यसो यसो गरिरह होइन, यो पिते बौलाएछ क्या हो? झटारोको पहिल्यै भागमा यस्तो गरिरह भने दोस्रो चेष्टामा के होला? यसलाई त एकचोटि गएर सोध्नै पर्यो। के हो पिते तेरो ताल? बाटोमा एक्लै बसेर बतुराइरहेछ, चाला के हो तेरो? खुस्कियो क्या?
चुप लाग गधा, मान्छेलाई यहाँ कत्रो टेन्सन परेको छ। यो बाटो त पत्ता लगाएँ, तर यो बाटो कहाँ जान्छ भन्ने पत्ता चाहिँ लगाएको छैन। अझ खुस्कियो भन्छ, तेरो खुस्कियो होला नि, तेरा बाको, हजुर बाको,
ठुला भएको, काइँला भएको, राइला भएको सबै।
सबैको खुस्कियो होला, तेरा शाखा सन्तानको खुस्कियो होला। टेन्सन परेको बेला आएर खुस्कियो भन्छ।
हो रहेछ, त्यो त पुरै फुस्किएछ, देखेरै चाल पाइयो।
ओइ साले, बढी नबोल है, अहिले मुला चबाइदिन्छु थाहा पाउँछ।
यस्तासँग के कुरा गर्नु, आफ्नो बेइज्जत आफै गर्छ।
जा साला, आफूलाई कस्तो टेन्सन भइरहेछ। साँच्चै यो बाटो कहाँ जान्छ होला? मेसै पाइएन यार। यो बाटो जानुभन्दा यो बाटो मेसो पाएको बाटो जान्छु छम्मा भेट्नलाई।
कहाँ गएको होला यो बुढो यति बेलासम्म खाना खान नआउने?
ए धन्नु लोटेन यार। ए लोट्या बेला यतिकन खाएरै जानु पर्यो। घर गएपछि बुढी कराउँछ। यसलाई घर देख्ने हो भने बुढी कराइहाल्छ, गोजाइहाल्छ, कहाँ छ खुसुक्क खान गइहाल्छ।
ल हेर त, आज पनि कुकुरको मुत ढोकेर आएछन्। हे भगवान, मलाई कस्तो बुढा र घर आइलागेछ।
आज त ढोकैमा मिसेर बुढी त
उफ, के भएको मान्छे यस्तो, कपडालाई पनि बुढी भन्दै हिँड्ने।
अहिपछि त कराएर टाउकै खाने। ठिक छ बुढी, तैँले हो यस्तै गर्नुपर्छ, चुप लागेर बस्नुपर्छ क्या श्रीमानको अगाडि, बुझिस्? माया गर्छु नि मैले पनि तँलाई। फेरि गरी साह्रो नबोलेर बुढी हो यस्तै माया गर है मलाई। बुढी भनेको त धोइन्छ त यार।
म यहाँ छु, कपडालाई बुढी देखेछौ क्या हो तिमीले? होइन के हो, रक्सीले दिमाग पनि सबै फुस्किसक्यो के हो? हेर न, बिहा गर्ने बेलामा धनी केटा भनेर दिए, धन सम्पत्ति भएर के गर्ने? केटाको बेहोरै रहेनछ, के गर्छ धन सम्पत्तिले? अब छोडेर हिँडौँ भने छोराछोरी भइसके, बाउको पारा यस्तो छ, यही बाउले खाएको देखेर छोराछोरीले पनि खाएर हिँड्ने त होला नि। हे भगवान, यो बाउको पाराले गर्दा छोराछोरीले पनि त्यही गर्यो भने मैले के गर्ने होला नि?
के भयो शिव शिव बोलाइछस्? त्यही गराले खान्न भन्दा भन्दै टन्न हालिदियो र खाँदा यस्तो भएको। अझ शिव शिव चुप लाग्थ्यो गधाले नबोल। त्यसैले बिगारेको, म बिग्रेको होइन।
के कुरा गर्नु यस्तोसित, कहाँको कुरा कहाँ ल्याएर जोडेछ?
अब तैँले मसित गफ नगरेर कस्तासित गर्छिस् त? ल सुन, सुन्नै पर्छ आज।
हो हजुर, तपाईँसित म हारे।
अब तैँले कहिले जितेकी थिइस् र अहिले हारे? त सधैँ हारेको हारै त हो नि।
झटारो, झटारो।
भयो अब चुप लाग, कति बोलिराखेको, घरमा पाहुना आउँछन् के गर्छन्, अलिकति ठाउँमा।
ओ हजुर नमस्कार। सधैँ के हो यो घरमा, सधैँ ठक्का ठुक्क बुढाबुढीमा के भइरहन्छ यस्तो?
नमस्ते।
के हो नि हो र बाबु, कुकुरको मुत पिएर आयो अनि घरमा आएर किचकिच किचकिच गर्यो, के हुन छ र?
ए चुप्लाक है चुप्लाक, बङ्गरा झारिदिन्छु म त, बुढीसुढी भन्ने छैन फेरि, बुझिस्?
हे दाई, किन झगडा गर्नु पर्यो? भोलिदेखि खाना छोडे त भइगयो नि त।
के गर्छौ भाइ, म त अहिले भर्खरैबाट छोडिदिन्छु, भोलिको कुरा होइन। तर मलाई यसले छोड्दैन, मैले त्यसलाई छोडिदिन्छु भने नि, के गर्ने, यसले छोड्दैन, पछि पछि आउँछ।
सुन्नुभयो भाइ, कस्तो कस्तो कुरा गर्छन्, यस्तालाई के भन्ने हो र? सम्झाउन भन्दा नसम्झाउनु बेस छ।
फेरि हेर्न त बोलेको बिग्रेको रेडियो च्यार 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 च्यार। चुप लाग्नु, चुप लाग्नुहोस्, मान्छेसित बोले बेला को आएछ।
तपाईँले नछोडेर पो हो र। तपाईँले छोड्ने हो भने त भाउजूसँग झगडा पनि हुँदैन, भाउजू पनि मिलेर बस्नुहुन्छ, घर परिवार पनि खुसी हुन्छ।
हो ठिक भन्यो भाइले, भाइले भनेको कुरो मलाई एकदम चित्त बुझ्यो। तैँले नखाएर हो कि, तैँले यतिकन खाएको झगडै हुँदैन नि त। यतिकन तँलाई पनि ल्याइदिएछु ल, खा खा, खाएन खा।
चुप लाग्नु।
फेरि उही कुरा गर्नुहुन्छ दाई, रक्सी चुरोट नखा भन्ने बेला उल्टी खा खा भनेर कर गरेर हुन्छ दाई।
त्यही त बाबु, नखाएको बेलामा कति राम्रो कुरा गर्नुहुन्छ, खाएको बेला फेरि त्यही हो चाला।
फेरि बोलियो फुटेकी ताउली, नबोल भनेको छु। आफ्नो कोसित कुराकानी भइरहेछ।
ल ल बाबु चुप लाग्नुहोस् तपाईँ, म दाईलाई सम्झाउँछु। दाई तपाईँ घरको मुली मान्छे भइसकेपछि यस्तो गर्नु हुँदैन क्या। रक्सी खाइसकेपछि विभिन्न किसिमका रोग लाग्न सक्छ, जस्तै टिबी, क्यान्सर जस्तै भयानक ठुल्ठुला रोगहरू लाग्न सक्छ। त्यसैले दाई खानु हुँदैन क्या, बुझ्नुभयो दाई?
बुझ्न त बुझेँ भाइ, के गर्ने, अब खान्न भन्यो देखेपछि खान मन लाग्छ। अब जहाँ हिँड्यो जस्तो पसलमा पनि त्यही राखेको छ। अब देख्यो त त्यो जिउरोले तलबल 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 हुन्छ, यतिकन खान्छु भोलि एउटा खान्न भन्यो फेरि खान मन लाग्छ। के गर्ने, नपाइने भने त खान्थिनँ नि होला नि मैले पनि।
दाई फेरि उही कुरा गर्न, तपाईँ जस्तो बुझाकारी मान्छेले नखाए त भइहाल्यो नि, मन भनेको त मन हो नि, आफूले खान्न भनेपछि त खाँदैन नि।
अब खान आउँदैन खान आउँदैन भन्छौ, सबैभन्दा राम्रो त त्यो बनाउनेलाई बन्द गरिदिउ न, त्यसपछि त कसैले खाँदैन, हो कि होइन? ल भन त मेरो कुरा।
त्यो त हो दाई, तर तपाईँको प्रश्नको उत्तर मसँग छैन। भाउजू म लागेँ।
हुन्छ त बाबु, म सधैँ भन्नेले त सके छैन, अझ तपाईँ एक दिन आउनेले के सक्नुहुन्छ? यस्तोलाई जति भने पनि हुँदैन।
के हो यस सिरियलको मेन मान्छे भनेको म हुँ, थाहा छ? बुझिस्? सबैले मलाई सम्मान गर्छन्।
मैले पनि के अपमान गरेछु र बुवा, मैले पनि त सम्मान गरेछु नि तपाईँलाई।
भर्खरकी छोरी भोलि कसैसँग पहिला गई भने मेरो नाक कहाँ जान्छ भन् त, थाहा छ?
न यो आँगन काटेर म कोही बाहिर गइछु, न यो आँगन काटेर कोही भित्र आछ। 24 घन्टा हजुरले मलाई छोड्नुहुन्न, अनि म कसरी पहिला जान सक्छु ल भन्नुहोस् त?
हेर छाउरी, धेरै प्यार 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 नगर। जबसम्म मेरो सास रहन्छ नि यो आँगन काटेर जान पाउनेस् त, बुझिस्?
अनि म जिन्दगीभरि यही घरमा बुढी कन्ने भएर बसौँ त बा? त्यसो भए त म बुढी कन्ने हुने भए बिहा नभई किन मर्ने भए बा?
धेरै नगर। अहिले यो आउने मङ्सिरमा तर चिटिक्कको केटो खोजेर तेरो बिहा गरिदिने हो, बुझिस्?
आहा, मेरो पनि यही मङ्सिरमा बिहा हुने भयो बा। आहा।
चुप। हेर्न कति मात्ते के हो, बाउसँग यस्तो कुरा गर्दा लाज लाग्दैन? राम्रो घर घरान, राम्रो कुलको, बानी बेहोरा राम्रो भएको केटो खोज्न परेन? धेरै मात्तिस भने नि तेरा खुट्टा भाँचेर आगो ताप्छु मैले, बुझिस्?
धरो धर्म मैले त्यस्तो काम गर्दै गर्दिनँ के बाबा, बरु घरमै बुढी कन्ने भएर बस्छु।
हो बल्ल आइस लाइनमा, छोरी भनेपछि यस्तो हुनुपर्छ। म पनि त बाउ हुँ नि बाउ।
ओ ठुला रे बा, उहाँ गाविसमा बोलान, गाविसमा जाने अरे।
मलाई गाविसमा बोलाएछन्, म गएँ। तैँले राम्रोसँग घरको काम गरेर है।
ल छिट्टो आउनु सर है।
म हिँडेँ।
ल बाबा चाँडै आउनुहोस्, फेरि आँगनभन्दा यता कोही केटा आउलान् र बर्बादै पार्लान् नि।
पार्छन् तँलाई बर्बाद, ठुपुक्क दायाँ बायाँ नगरिकन बस्ने, बुझिस्?
झटारो, झटारो।
छैन, यो फुल कहाँबाट आयो?
ओए यता हो क्या यता?
कता हो कता, कहाँ रहेछ र यता पनि छैन।
यता हो क्या यता? रुखमा हेर न, तिम्रा बाउ त खत्तम रहेछन्। बल्ल बल्ल रुखमा चढे, यहाँ कमिलाले टोकेर हैरान पारिसक्यो। न तिमीलाई बाहिर आउन दिन्छन् न मलाई भित्र जान दिन्छन्। मरेपछि पनि बुढो नर्कैमा जान्छन् कि जस्तो लाग्छ मलाई त। हेर न, बुटा चढेर जिस्काउँछ भनेर बुटा पनि कमिला लगाइदिएर बसेछन् बुढा।
होइन, यो सिटी कसले बजायो? अहिले त मैले सिटी बजाएको सुनेको थिएँ। तेरो हातमा फुल कहाँबाट आयो?
हेत्तेरी, यही बेला मर्न नसक्यो बुढा।
खै
ए यो फुल त तेरो बिहा मङ्सिरमा हुन्छ भनेर भगवान्ले माथिबाट फालिदिनु भएको नि बा।
फाल्छन् तँलाई भगवान्ले। यत्रो वर्ष म पूजा गर्न लागेको, मलाई त फाले छैनन्। कहाँबाट आयो फुल भन् भन्।
ऊ ऊ ऊ त्यहाँ मेरो भगवान्ले फाल्नु भएको नि बा।
ए यो पो पिते डाँका रहेछ। काम न साम दिनभरि माम, कार्तिकेले चाहिँ पछि लखुर लुखुर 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 हिँड्छ। काम छैन केही छैन, मेरी छोरी ताक्छ पख तँलाई।
ए बा नपिट्नु न।
अरे हरे राम हरे कृष्ण, कता हो काइला बा?
कता आउनु नि, अब मर्न हिँडेको।
अरे मर्ने बापार घर भनिदिएर जानु, रामे पण्डित राम्रो छ भनेर।
होइन, यो फुटे हाँडीले अझै के भन्छ सम्झौला भन्दा त अझ घरमा गएर भन्नु मर्ने नै भए म श्राद्ध गर्न आउँछु अरे। तँलाई फुटे हाँडी।
अरे तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? अरे तपाईँले जस्तो प्रश्न गर्नुभयो, अरे मैले पनि त्यस्तै उत्तर दिएको।
त्यस्तो किन भनेको भने घरको नक्सा बनाउन लागेको, त्यो नगरपालिकाले दुःख दिनसम्म दियो र वाक्क भएर त्यही भनेको, नत्र त कहाँ मर्न हो र नक्सा बनाउन हिँड्या हो।
अरे राम राम, कति धेरै खुसीको खबर। त्यसमा जग पुर्ने बेलामा त झन् मलाई नछुटाउनु होला है।
अरूलाई अरू रनको, घर जमाउला खानाको रन, उहाँ घर बनाउने कहिले हो, नक्सा बनाउने कहिले हो, अब जग पुर्ने बेला मलाई नै बोलाउनु होला। के तालको मान्छे हो छन् कुन्नी नि।
ए ल ल हुन्छ, अब यो सबै कुराले भरिपूर्ण म मात्रै छु, मलाई चाहिँ नछुटाउनु होला। कुरा बुझ्नुभयो नि तपाईँले?
ल ल ल, त्यति बेलाको कुरा त्यति बेलै गरौँला, बरु अहिले कता हिँडेको?
अब कता हुनु नि, माथि साइलाको छोरीको पर्सि न्वारन रहेछ, कतै मलाई छुटाउँछन् कि भनेर आजै सम्झाउन हिँडेको म त।
क्या बाठा छौ पण्डित तिमी त, अर्काले बोलाओस् कि नबोलाओस् आफ्नो दुनो सोझाउनलाई एक नम्बरको बाटो।
ए ल ल, धेरै कुरा नगर्नुहोस्, पण्डितको काम नै यही हो। तर तपाईँले चाहिँ मलाई बोलाउन नभुल्नु होला। अब बोलाउन भुले पनि म तपाईँको घरमा दिनको 5 फेर नै आउँछु।
ए ल ल ल, तिमी आइराख, म त हिँडेँ।
ल ल ल, म पनि गएँ ल।
ओ सानी, पानी लिएर आयो? अनि जाने बेलामा मलाई खबर गरेको भए त म ल्याइदिइहाल्थेँ नि।
नाटक गर्छौ, नाटक नगर न।
हो के हो, मैले तिमीलाई कति माया गर्छु, तिमी त मेरो मुटुमा छेउ, मुटुमा।
गफ दिन्छन्, मजाक गर्छन् धेरै।
ए बा, फेरि सुरु भयो यिनको। आज त तँलाई पख, आज त तँलाई त नछोडी त। आज मरिस् त। बल्ल खाइस् तँलाई पख। पख तँलाई जा भने जा, के हेरिस्?
पख, तँलाई मैले पछि ससुरो बनाएर खुट्टा ढोकाइन्छु भने। पहिलो एपिसोडमा यस्तो भयो, अब अरू अरूमा के होला?
किन भए घर भनेर जानु पर्थ्यो नि। अरे मैले सराद गरिहाल्थेँ नि।
होइन, यो फुट्यो हाँडीले के भन्छ? झन् सम्झौला नमर्नुहोस् भन्नु भन्दा त अझ क्रिया गर्छु।
ल भन्नु भन्नु भन्नु, के छ?
म यहाँ छु, बुढी यहाँ छु भन्छ। यहाँ छु
यहाँ छु भन्छ।
ए दाइ, तपाईँले छोडिदियो त घरमा यस्तो कल झगडा हुने नै थिएन नि। भाउजू पनि
ल ठिक छ, ठिक छ, के छ के छ?
बुवा, ए
भन्नु के हुन्न, बुवा भन्यो नि के हुन्न? ल भन।
न योगा। आहा, मेरो पनि यही मङ्सिरमा बिहा हुनु।
किन हाँसेको त? ल फुल ठिक, फुल ठिक। फुल उता हेर्नु, गोजा हेरेर, गोजा हेर्नु हेर्नु। ल त्यो ल न।
खाइस् बल्ल खाइस्।